विगत केही दिन यता मलाई धेरैजनाले सामाजिक सञ्जालहरूमा रवि लामिछानेको विषयमा तपाईले बोल्नुपर्छ भनेर अनुरोध गरिराख्नु भएको छ र आज त स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गाइदिनको लागि यो अन्तरिम सरकारसँग अनुरोध गरेको छ र आज यो विषयमा मलाई पनि केही बोल्न मन लागेको छ। खास गरिकन जब जेनजी आन्दोलन भयो, त्यो आन्दोलनपछि देशमा एक प्रकारको मुभमेन्ट चलेको छ र यो जुन बनेको अन्तरिम सरकारले चाहिँ योभन्दा अघिल्लो सरकार यानि कि केपी शर्मा ओलीको सरकारले गरेका असंवैधानिक नियुक्तिहरू, जति पनि भागबण्डामा गरिएका नियुक्ति, राजनीतिक नियुक्तिहरूदेखि विभिन्न सेटिङका कामहरूको विरुद्धमा कदम चाल्दै सुशासन स्थापना गर्न लागि परेको छ भन्ने एउटा सन्देश यो सरकारले दिन लागिरहेको छ। जसरी योभन्दा अघिल्लो सरकारले विभिन्न कुराहरू सेटिङमा, भागबण्डामा यानि कि असंवैधानिक तरिकाले गरिरहेको थियो, त्यो मध्ये एउटा केस हो रवि लामिछानेको। यहाँ मैले रवि लामिछाने निर्दोष छन्, उनलाई टीका लगाएर रिहाई गर्नुपर्छ भनिरहेको छैन, तर यो सरकारले रवि लामिछानेको मुद्दालाई चाँडोभन्दा चाँडो अन्तिम किनारामा पुर्याउन एकदमै आवश्यक छ। किन आवश्यक छ भने त्यो मुद्दा अन्तिम किनारामा गइसकेपछि रवि लामिछाने जेल जाला या छोड्ला, त्यो कानुनको कुरा हो, अदालतको कुरा हो, भविष्यको कुरा हो। तर यो मुद्दाको अन्तिम टुङ्गो लाग्दै गर्दाखेरि देशमा हजारौं सहकारी पीडितहरूले भने पक्कै पनि न्याय पाउनेछन्। किनभने रवि लामिछाने जोडिएको तीन चारवटा सहकारी, उनलाई जोडाइएको तीन चारवटा सहकारीमा केही मात्रै पीडित छन्, तर देशैभरि अहिले हजारौं सहकारी पीडितहरू हरेक दिन आफ्नो पैसा कहिले फिर्ता पाउने भनेर त्यही आशमा बसिरहेको छ। र अर्को कुरा, अहिले यो देशमा जति पनि परिवर्तन आएको छ, युवाहरू सचेत भएका छन्, यसको एउटा हिस्सा रवि लामिछाने हो। यो भन्नमा कोही पनि हचकचाउनु हुँदैन, किनभने जब देशमा चाहिँ पुराना दलका हालीमुहाली थियो, जब यो देशमा यी दलहरूले आफ्नो गोजीमा सत्ता र शासन चलाइरहेको थियो, त्यो समयमा रवि लामिछाने भन्ने व्यक्ति उदाएकै हो। उनको विभिन्न कमी कमजोरीहरू, उनको पार्टीमा भएका मानिसहरूको वातावरण आदि इत्यादिले गर्दाखेरि बिस्तारै उनी दुर्गन्धित हुँदै गए, उनको वरिपरिका मानिसहरू दुर्गन्धित हुँदै गए। अहिले केही युवाहरूले उनलाई विश्वास गर्छन्, केहीले गर्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर जसरी यसको एउटा चाहिँ की पोइन्ट चाहिँ रवि लामिछाने हो, यो एउटा मुभमेन्टको, यो परिवर्तनको एउटा हिस्सा, एउटा पिल्लर चाहिँ रवि हो भनेर हामीले भन्न सक्छौँ। र म अहिले पनि सरकारसँग के अनुरोध गर्न चाहन्छु भने देशको अवस्था यस्तो छ, जसरी केपी शर्मा ओलीले गरेका अन्य अन्य कामहरू चाहिँ गलत हो भनेर अहिले यो सरकारले भनिरहेको छ, त्यही हिसाबले हाम्रो बाहिर नाङ्गो आँखाले हेर्दाखेरि पनि रवि लामिछाने माथि चाहिँ अलिकता प्रतिशोध त्यतिखेर भएको देखिन्छ। भयभरको सबै मुद्दा, सबै कानुनको सबै दफाहरू लगाएको रवि लामिछानेको मुद्दामा जुन दिन सुनवाई हुन्छ त्यो दिन चाहिँ महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालयहरू पुरै खाली गरेर सबैजना अदालत गएर बहस गरेको यस्ता यावत विषयहरू हामीले देखेका हौँ। त्यसकारणले गर्दाखेरि अब चाहिँ पहिले प्रतिशोधको आँखाले गरिएको थियो भनेर भनिरहेका छन् रासोपाले, अब चाहिँ यो सरकारले निष्पक्ष आँखाले रविमाथि अनुसन्धान गरिनुपर्छ। किनभने सरकार अहिले नयाँ युगको सरकार, परिवर्तनको सरकार भइसकेपछि अब यदि साँच्चै रविले गल्ती गरेका रहेछन् भने उनले सजाय पाउनुपर्छ, यसमा नो डाउट, यसमा कुनै कुरा छैन। तर यदि रवि लामिछानेले गल्ती गरेका रहेनछन् अथवा उनलाई चाहिँ जानाजान अघिल्लो सरकारले साँच्चै रासोपाले भने जस्तै प्रतिशोधले फसाइएको हो रहेछ भने नयाँ सिराबाट यो मुद्दाको अनुसन्धान अगाडि बढाइनुपर्छ, नयाँ तरिकाले जे हो सही कुरा त्यो गरिनुपर्छ। र अहिले बुटोलका कतिजना सहकारी पीडितहरूले हामीले रवि विरुद्ध जाहेरी दिएकै थिएनौँ भनेर सार्वजनिक रूपमा बोलिसकेको छ। यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। त्यतिखेरका प्रहरी प्रमुखहरूले कसरी मुद्दा चलायो, होइन, ठाउँ ठाउँको जति पनि सम्बन्धित प्रहरीहरूले कसरी मुद्दा अगाडि लग्यो, सरकारी वकिल कार्यालयले कसरी मुद्दा अगाडि लग्यो, महान्यायाधिवक्ता कार्यालयले के के गरी मुद्दा अगाडि लगायो, होइन, हकमा लागिसकेका मुद्दाहरूलाई कसरी राख्यो, यी सबै कुराको अब निष्पक्ष तरिकाले अनुसन्धान गरेर रवि लामिछाने प्लस सबै सहकारी पीडितहरूलाई न्याय दिने काम यो सरकारले गर्नुपर्छ र गर्छ होला भन्ने हामीले आशा गरेका छौँ। र अहिले चौतर्फी रूपमा चाहिँ रवि लामिछानेको मुद्दा चाँडो टुङ्गाउनुपर्छ, कि ऊ जेलमा कि बाहिर बसेको जनता हेर्न चाहन्छन्। किनभने अहिले रासोपाले एकपट्टि प्रतिशोध भयो भनिरहेको छ र विपक्षीहरूले होइन यो त सहकारी ठगीको मुद्दा हो, निष्पक्ष रूपमा अथवा उनलाई चाहिँ कानुन अनुसार नै हिरासतमा राखिएको, पूर्वपक्षमा राखिएको, तीनवटा अदालतले सोही मुद्दा गरिसक्यो भनेर भनिएको छ। र यही कारणले गर्दाखेरि जनतामा जुन कन्फ्युजन छ त्यो कन्फ्युजनलाई हटाउनको लागि यो सरकारले सही तरिकाले नयाँ सिराबाट निष्पक्ष ढङ्गले चाहिँ अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर म भन्न चाहन्छु। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।